नमस्कार साथीहरू, स्वागत छ तपाईले अपरेटिङ सिस्टम अन्तर्गतको यस भिडियोमा। आजको भिडियोमा रहेर मैले अपरेटिङ सिस्टमको अत्यन्तै इम्पोर्टेन्ट कुरा कर्नलको बारेमा चाहिँ डिस्कस गर्दैछु है। कर्नल भनेको के हो त? अपरेटिङ सिस्टमको मुख्य भाग, the main part of operating system is also known as kernel. It is the first program that is loaded after the boot loader whenever we start the computer system. जब हामीले कम्प्युटर सिस्टमलाई अन गर्छौँ, अन गर्ने बित्तिकै जब हाम्रो बुट लोडर पछि चाहिँ के छ भन्दा हाम्रो जुन मेमोरीमा लोड हुने चाहिँ स्टार्ट हुने प्रोग्राम भनेको चाहिँ के हो? कर्नल हो है त। The kernel is a present in the memory unit memory until the operating system is shut down. जबसम्म हाम्रो कम्प्युटर अन भयो, कम्प्युटर अन भइसकेपछि जबसम्म अफ हुँदैन तबसम्म हाम्रो के छ भन्दा यो कर्नलको पार्ट चाहिँ हाम्रो अपरेटिङ सिस्टममा चाहिँ रन भइरहेको हुन्छ, मेमोरीमा चाहिँ रहिरहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ एउटा कोर पार्ट भयो, जति बेला पनि हाम्रो सिस्टममा चलिरहेको हुन्छ। सिस्टम जबसम्म हाम्रो अपरेटिङ सिस्टम बन्द हुँदैन तबसम्म मेमोरीमा रहिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। अब यसमध्येको चाहिँ different types of kernel, there are different type of kernels. First one is micro kernel, monolithic kernel, hybrid kernel, nano kernel and exo kernel. यिनीहरू चाहिँ हाम्रो के छ भन्दा कर्नलको टाइप्सहरू भयो। यसमध्येको आजको भिडियोमा रहेर हामी माइक्रो कर्नलको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछौँ। लागौँ माइक्रो कर्नलतर्फ। माइक्रो कर्नल, अब माइक्रो कर्नल भनेको के हो त? Micro kernel is type of operating system design that includes only the most basic function in kernel. अब यसमा के हुन्छ भने कर्नलमा सबै कुराहरू हुँदैन, बेसिक फङ्सनहरू मात्रै हैन, इम्पोर्टेन्ट टास्कहरू मात्रै के गर्छ कर्नलले पर्फर्म गर्छ, बाँकी काम चाहिँ हाम्रो कर्नलले गर्दैन। कसले गर्छ त? युजर लेभल प्रोग्राम्सले गर्छ है। अब के के काम गर्छ त? Memory management, CPU scheduling, IPC भन्नुको अर्थ इन्टर प्रोसेस कम्युनिकेसन हैन। यो कामहरू चाहिँ कसले गर्छ? हाम्रो कर्नलले गर्छ हैन। कर्नलको मेन पार्ट्स अथवा कोर पार्टले गर्छ। Other parts of the system like device driver, file system and network management are handle by user level programs. बाँकी सबै कुरा चाहिँ कसले गर्यो? युजर लेभल प्रोग्राम्सले ह्यान्डल गर्यो हैन। कर्नलले चाहिँ आफै चाहिँ ह्यान्डल गर्दैन यसमा। This user level services talk to the micro kernel using message passing. अब माइक्रो कर्नलसँग कसरी कनेक्ट हुन्छ त? मेसेज पासिङको माध्यमबाट चाहिँ के हुन्छ, एक आपसमा कम्युनिकेसन हुन्छ। जुन हाम्रो जति पनि युजर लेभल प्रोग्रामहरू छ त्यो युजर लेभल प्रोग्रामहरू चाहिँ माइक्रो कर्नलसँग चाहिँ कनेक्ट गर्नको लागि के गर्छ, मेसेज पासिङ गरेर चाहिँ काम गर्न सक्छ। अब यसले कसरी काम गर्छ लागौँ त्यसतर्फ। In micro kernel when user program needs to talk to the file system, job file सिस्टमसँग कुरा गर्नु पर्यो, फाइल सिस्टम कहाँ छ? माइक्रो कर्नलभित्र छ हैन। माइक्रो कर्नलमा भइसकेपछि अब कसरी गर्ने त फाइल म्यानेजरले फाइल सिस्टमसँग? त्यसको लागि गर्नु पर्यो message passing. It send a message to file system server. के गर्नु पर्यो? फाइल सिस्टम सर्भरलाई मेसेज गर्यो हैन। अनि the file system server process its and send to the message back. अब यसले प्रोसेस गर्छ, प्रोसेस गरिसकेपछि फाइल सिस्टम सर्भरले के गर्छ, त्यसलाई चाहिँ फेरि जवाब फर्काउने काम गर्छ हैन, अथवा मेसेज फर्काउने काम गर्छ। The micro kernel act like a messenger. यसले चाहिँ के छ भन्दा लाइक एज अ मेसेन्जरको रूपमा काम गर्यो, passing this message back and forth, message चाहिँ पठाउने लिने पठाउने लिने चाहिँ यसरी के छ भन्दा काम गर्यो हैन। अनि यस्तै गरेर चाहिँ this is different from a micro kernel where all parts are built into one big program that handles everything inside the kernel. अब यसमा चाहिँ के हुने भयो भने कुनै जुन हाम्रो कर्नल छ माइक्रो कर्नल, त्यसले भएभरिको सबै कुरालाई चाहिँ गर्नु परेन। जस्तो हाम्रो मोनोलिथिक कर्नलमा के हुन्छ, जहाँ सबै कुराहरू जति पनि कामहरू छ त्यो सबै के हुन्छ मेन कर्नलमा काम हुन्छ हैन। तर यहाँ चाहिँ के भयो, कर्नलले मेसेज पासिङबाट अरूलाई काम गरायो, कसलाई? बाहिरको के छ भन्दा युजर स्पेसलाई चाहिँ काम गरायो हैन। त्यो किसिमले चाहिँ यसमा काम हुन्छ। त्यसले गर्दा चाहिँ कामको पर्फर्मेन्स चाहिँ एकदमै बढ्ने भयो। यसले गर्दा के हुने भयो, एडभान्टेजतर्फ लागौँ। Small and isolated core, core सानो हुने भयो हैन, किनकि सबै कुराहरू बाहिरबाट आउने भयो हैन। अनि अर्को कुरा चाहिँ मोर सेक्युर। अब सबैले चाहिँ के छ भन्दा हाम्रो मेन पार्टलाई त एसेस गर्न पाएन हैन, त्यस कारणले गर्दा के भयो, मोर सेक्युर भयो, यसमा क्र्यास हुने चान्सहरू कम भयो। अनि इजी टु एड फिचर्स, फिचर्सहरू एड गर्नको लागि पनि सजिलो भयो। फिचर्सहरू एड गर्नको लागि फेरि हामीले कम्पाइललाई कर्नाइल गर्नु परेन हैन। यस्तै गरेर चाहिँ के छ भने फ्लेक्सिबल एन्ड आर्किटेक्चर भयो। आर्किटेक्चर एकदमै फ्लेक्सिबल भयो, किनकि हामीले कुनै पनि कम्पोनेन्टहरू एड गर्नको लागि के गर्नु भयो, सजिलो भयो हैन। हामीले के छ भन्दा कर्नलमा त कुनै पनि चेन्ज गर्नु परेन। Fewer system crash, system crash हुने चान्स पनि कम रह्यो। यसमा के छ भन्दा कुनै पनि ड्राइभरमा समस्या आयो अथवा कुनै पनि समस्या आयो भने यसमा सिस्टम क्र्यास हुने चान्स रहेन हैन।
त्यो किसिमले चाहिँ यो माइक्रो कर्नलले काम गर्छ। यो माइक्रो कर्नलको फाइदाहरू भयो। अब डिसएडभान्टेजतर्फ लागौँ। यसको अब बेफाइदा के छ त? More expensive to develop होइन, यसलाई बनाउनको लागि चाहिँ महँगो पर्यो। As a compare to monolithic kernel कम्पेरिजनमा चाहिँ के भयो, कम्प्लेक्स भयो, त्यसको कारणले गर्दा चाहिँ महँगो पर्यो। उसमा के हुन्छ, कोर पार्टमा सबै हुन्छ, त्यस बनाउन खासै कम्प्लेक्स त भएन, त्यस कारणले गर्दा के भयो, यो चाहिँ अलिकति कम्प्लेक्स भएको कारणले चाहिँ एक्सपेन्सिभ हुन जान्छ। अनि स्लोवर कम्युनिकेसन, किनकि मेसेज पासिङबाट काम हुने, डाइरेक्ट काम त हुँदैन, त्यस कारणले गर्दा के छ भन्दा स्लोवर कम्युनिकेसन हुने भयो होइन। यस्तै गरेर चाहिँ अर्को के छ भने पर्फर्मेन्स can सफर, अनि कहिलेकाहीँ चाहिँ पर्फर्मेन्समा पनि असर पर्न सक्छ होइन। अब एकैपटक चाहिँ मल्टिपल प्रोसेसरहरू जुन आउँदाखेरि होइन, मल्टिपल प्रोसेसर आउँदाखेरि कन्टेक्स्ट स्विचिङको लागि चाहिँ समस्या हुनसक्छ होइन। यस्तै गरेर चाहिँ के छ भन्दा माइक्रो कर्नलको चाहिँ आर्किटेक्चरतर्फ लागौँ। यसमा चाहिँ अब अघि नै कुरा भए अनुसार के छ, कोर पार्ट हुने भयो, अर्को चाहिँ युजर सर्भिस लेभल हुने भयो होइन। दुईवटा पार्ट हुने भयो यसमा, यस आर्किटेक्चरमा दुईवटा कम्पोनेन्टहरू रहने भयो, एउटा कोर पार्ट, एउटा चाहिँ युजर सर्भिस लेभल होइन। यसरी चाहिँ दुई भागमा विभाजन गरिएको छ। यसलाई डायग्रामबाट बुझौँ। यसमा डायग्राममा जुन मेन पार्ट छ यसमा के छ, IPC, memory management, CPU scheduling छ, मेसेज पासिङबाट application program, file system, device ड्राइभरहरूले चाहिँ काम गरिरहेको छ। बाँकी माथिको युजरको पार्ट्स भयो, तलपट्टिको के भयो, कर्नलको पार्ट्स भयो होइन। यो किसिमले चाहिँ के छ भने हाम्रो माइक्रो कर्नलले काम गर्छ है त। आजको भिडियोमा मैले एक माइक्रो कर्नलको बारेमा यति नै कुरा गर्न चाहेँ। यो सँगै अपरेटिङ सिस्टम सम्बन्धी यस्तै यस्तै अपडेटको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.